एक्लै हुनुहुन्छ? जानुहुने? बोजू कहाँ घर? रोका त, रोका रोका, रेस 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 रेस, छोडा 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 छोडा। उकालोमा पनि ल्यायो, अब ओह्रालोमा पनि झार्छ बिस्तारै। अनि भाइ आजको सुरुको एक्सपिरियन्स कस्तो भइरहेछ त?
यो त त्यो भरको रुद्ध आएको जस्तो भयो।
पहिलो एक्सपिरियन्स कस्तो भयो त नेपालको?
पहिलो एक्सपिरियन्स राम्रो त राम्रो भयो होइन, तर यस्तो हातहरू चाहिँ आमा।
लास्टो फेपला welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3 र आज चाहिँ म मौवा बजारदेखि सर जाँदैछु होइन। कहाँ जाँदैछु भन्दा चाहिँ घर है। र अब यो जुन कोरिडोरको बाटो, यो जुन अहिले रिङ रोडको बाटो छ त्यो कस्तो बनाइसक्यो भनेर चाहिँ सर तपाईँहरूलाई देखाउँछु, सट्टै हेर्नु होला अन्तिमसम्म। गाइस म चाहिँ यहाँबाट हिँडेँ होइन, ल म चाहिँ यहाँबाट लगाइसकेको छु है। र अब यो के कस्तो छ सर र तपाईँहरूलाई यहाँदेखिको सर र हाँगुम सम्मको बाटो तपाईँहरूलाई देखाउने नै छु है। अब यतातिर त बाटो यस्तै हो, पहिलेदेखि नै बनेको बजार एरिया होइन। र अब हाम्रो जुन यो रिङ रोडको बाटो छ, रिङ रोडको बाटो पनि अहिले चाहिँ कस्तो, अस्ति भर्खर खनेको बाटो होइन, कस्तो छ भनेर सट्ट तपाईँहरूलाई देखाउँछु। र अरू पनि साथी छन्, सोल्टी यहाँ तल छ होइन। र अर्को भाइले पनि आज नयाँ बाइक किनेको है, हो। अनि त्यो भाइ चाहिँ अगाडि नै गइसकेको छ दुईजना चाहिँ। म चाहिँ यहाँ सानो अलिकति प्रशासन कार्यालयमा काम भएकोले गर्दाखेरि थोरै म यता रहेँ होइन। अब ठिकै छ, म चाहिँ यहाँबाट जान्छु होइन, मासु लिएर हिँड्यो है। जस डरै त हुन्छ होला नि त होइन। अब केटाहरूलाई मैले कहाँ भेटाउने भेटाउने यार, तनाव भयो नि यार, यस्तो हिँडेको यार अघि नै सेकिसै है। ओहो, अब फेरि त्यो नयाँ भाइ छ क्या, यता कुदाएको छैन, त्यही भएर साथीले यहाँ तलतिर चोरीमा चाहिँ सिकाउनु पऱ्यो अनि चाहिँ जानु पऱ्यो भनेको त लिएको लगेको लग्यो, कहाँ पुर्यायो पुर्यायो अब त थाहै भएन। अब हेर्दै गरौँ कहाँ पुगिसकेको छ, तपाईँहरूलाई देखाउने नै छु। कतिजनाको दोकान यो अरे, यहाँ कोही छैन यार, अब यहाँ कोही त छैन यार, म्याकुरी टेन्सन भयो यार। र यिनीहरू चाहिँ अब के गर्नु त, अब लाग्ने हो नि सर होइन, अरू त के गर्नु र, तनाव छ। साथी फेरि कहाँ पुग्यो पुग्यो, ब्रेक त फेरि सोरी नै गरिहाल्ने हो नि त, अब के गर्नु त, यति हालेन अन्त हुँदैन गाइज, रात पर्नु लागिसक्यो। आमा, पुरै खल्ला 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 गर्छ त यार। एक्लै हुनुहुन्छ? जानुहुने? कहाँसम्म घर कहाँ हो?
उयो पर।
यहीँ परतिर हो? ल यहीँ परतिर भने बस्नु, हाँगोमै भन्यो भने लगाइदिन्छु, तर ढिलो चाहिँ ढिलो हुन्छ।
होइन। होइन, उयो परतिर छ चाहिँ।
अब यहाँ उकालोमा उताबाट आउनुभएको?
हजुर।
उताबाट आउनुभएको?
अँ, मौवादेखि आएको नि।
मौवा कि उताबाट आउनुभएको?
होइन है, मौवादेखि।
ए
भाइको घर चाहिँ कहाँ?
मेरो पर हाँगुम।
हङ्गुम। ए।
यहाँ अघि बाइक लग्यो कि लगेन त?
खै देखिनँ भाइ।
सुस्मिता वन्दनाहरूकोदेखि कता हो?
ए, अलि मुनतिर।
अलि मुनतिर?
अँ, लौती चोकदेखि सिधै मासतिर हरियो घर हो।
ऊ पर सुभाषेका आमाकोदेखि?
अलिक मासतिर।
सुभाषेका आमाको घर त त्यो बाटै रोटै मुनि होइन?
अँ।
होइन, कोही कोही त बाइकमा चढ्नु मान्दैन कि।
हजुर।
ए तपाईँ चाहिँ मान्नुभयो।
यहीँनिर।
ए ल, यहाँबाट जानुहुन्छ?
अँ, यहीँ माथि उकालो।
ए
उकालो जानु।
ए ल ल, बुढो मान्छे यहाँ आइपुग्नु भएको छ। बोजू कहाँ घर? यहीँ परतिर? ए अघि त्यहाँ मासु किन्दै हुन्थ्यो र नि।
मेरो उता हाँगोमा, उता अलिक स्कुलदेखि परतिर। ए यहीँ हो घर चाहिँ? ए ल ल, ए पल्लो चाहिँ अब अप्ठ्यारो हुन्छ होला बस्नलाई। ल अँ ल ल ल ल।
अनि अस्ति तपाईँले भनेको बाइक त अर्को चाहिँ हेरेर जाने, अर्कोले लगेर त त्यो बाइक। यो त सटापटा गरेको त।
अनि त्यो माथि एकछिन रोक्नु पाउँदैन
नगर्नु है, त्यो ग्राउन्डमा जाने ठाउँ छ।
ग्राउन्डमा? यस्तो जाने त्यहीँबाट आइन्छ कस्तो
ग्राउन्डमा यहाँ केटाकेटीहरू फुटबल खेलिरहेको छ, त्यहाँ लगेर अनि सिक्नु लाउनु।
मुखै छपी सुकेर
यस्ता आलु। त्यो बजारदेखि मुनतिर हौ नयाँ ग्राउन्ड खोलेको ठाउँमा।
मेरो सोल्टी
म त उता थाना जानु पऱ्यो कि, त्यही भएर म त
सोल्टीलाई पनि थाहा छैन अरे। अनि यता
कस्तो थाहा छैन। त्यही ओर्लिँदाखेरि ठ्याक्कै त्यो ग्राभल सके के अरे त्यो उयो ढलान सकिने त ढलानको ग्राभल गरेर रोड छैन के भन्छ हौ, ढलान गरेर रोड त्यही तलतिर थिएन त अनि यत्रो खनेको।
यता ग्राउन्ड छ कि सोल्टी भनेको, यता त छैन हौ सोल्टी। है, अनि मैले त यहाँ लिएर आएँ। उसलाई उठाउनु चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
ल साथी यहाँ भेट्यो है, यत्रो हुइक्या हुइक्या गएछ। यता सोल्टीले फेरि भगा भगाइ उडा उडाइ लिएर जानु भनेछ नि त। त्यही भएर अब केटो अब नयाँ है। अब जस अब हाम्रो टिक्काराम भाइले अब यो नयाँ स्टार्ट गर्दैछ है। ल अब भाइले कुदायो, रेस दिँदै जाने, रेस दिँदै जाने, रेस रेस रेस। भइगयो त नि, यति भइगयो त नि। लु जाऊ ल, केटाले कुदायो। धेरै रेस नदिनु, ठिक्काले लानु, ठिक्काले। ठिक्काले बिस्तारै, अब बिस्तारै बिस्तारै बिस्तारै, रोका त लु, रोका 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 त, रोका रोका। ए रोक्ने साथीहरू सुने, क्लोज क्लोज तान्ने, ब्रेक हान्ने, रोका त।
ऊ यहाँ पर रोकौँ न,
अप्ठ्यारोमा पनि रोक्न जान्नु पऱ्यो नि त। ल रोका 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 त, ब्रेक हान्दा दुइटा हान्नु नि, फेरि फेरि बढाउ, फेरि रोका, बढाउ, रोका त, जाऊ है यत्तिकै।
रोकिन्छ, रोक।
साथीले हानिदियो नि त, यति गयो त। ए यत्तिकै हानिसक्यो त भाइले। रेस देऊ, रेस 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 रेस। छोडा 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 छोडा, छोड्दै जाने, छोड्दै जाने। जब हामी स्लो हुन्छौँ नि उकालोमा, पिकअप लो हुँदै गएको छ नि, अलिक बटार्ने हो है। एउटै रेस होइन, होइन, बस न, बस बस है, बस बस बस।
यहाँ मासतिर
होइन म सिकाउँछु, होइन उकालोमै हो क्या सिक्ने भनेको
भोलितिर यो हातै बसेको छैन,
होइन। अनि बस्छ क्या, अनि बस बस त बस।
अलिकति यहाँ निकालिदिन्छु। होइन कुदाउँछु कुदाउँछु, ए अलिक
अनि मलाई यो
यस्तै दुखी कडक कडक दुखियो।
त्यस्तै हो सुरुमा यसो होइन, यो अलिक यस्तो छ, कस्तो छ भने नि यो अलिक हाम्रो जस्तो छैन क्या, यसो छोड। गियर चेन्ज गर्नु नि भनेको अहिले होइन भन्दैछ है। एकको एक साथीले त्यस अगाडि रन गर्दैछ, अनि सोल्टी पछाडि पछाडि, अनि म, अनि अब यस्तै त हो नि, अब के गर्नु, कुद्नै पऱ्यो, हिँड्नै पऱ्यो होइन भाइको लागि। अनि केटो खुसी छ, केटोले रन गर्ने भयो दायाँ बायाँ, अब मेला पात सब रन गर्ने भयो। केटोले मलेसियामा अलिअलि कुदाएको अरे, अन्त क्लोच र गियर बिनाको, अनि त्यही भएर साथीले रन्काउनु त रकाउँछ, त्यो चाहिँ कस्तो हुन्छ भने जति बटाएर त्यति स्कुटर जस्तो हो, यो चाहिँ अलि होइन, मोटर बाइक हो नि त। अनि त्यही भएर लगाइहाल्यो, गियर चेन्ज गर्न चाहिँ गाह्रो छ। उकालोमा पनि ल्यायो, अब ओह्रालोमा पनि झार्छ बिस्तारै, किनकि अघि परको त्यस्तो भिरमा त झार आउने होइन, यो त झारिहाल्छ नि। यो कुहिरो मण्डल के हो भनेर चाहिँ यो कुहिरो मण्डल हो, त्यहाँभित्र आगो फुकेको छ नि त, अनि त्यसो आगो फुकेको त्यो धुवा हो क्या, किनकि इन्जिन त तताउनु पऱ्यो होइन, इन्जिन नताती आगो नबली त कुद्दैन, भित्र त आगोको ज्वाला हुन्छ, अनि त्यसको यो धुवा हो क्या। साथीले बटार बटार अझै बटार अझै बटार, यसरी बटार्नुपर्छ क्या। के गर्नुहोस् त, गाह्रो छ नि त जिन्दगीमा, यस्तै हो। साथीले अब निकालिगयो त, अब यति गरेपछि त पास भइगयो नि। तिल्केनी बजार, अब यसलाई नयाँ बजार भनेर चाहिँ एकदम मजाले चिनिन्छ। के भयो
हात हो।
खै सोल्टी? ल केटोलाई भेटाइयो यता सोल्टी। हेलो सोल्टी, ठिक छौ नि? ल हेलो भाइ, ठिक छौ नि? कहाँ नयाँ बाइक किनेको छ केटोले। ल जाऊ बिस्तारै जाऊ जाऊ जाऊ, पास भइगयो नि होइन, यति भए त पास भइगयो नि। अनि भाइ आजको सुरुको एक्सपिरियन्स कस्तो भइरहेछ त?
यो त त्यो भरगोरु त आएको जस्तो भयो यार।
बर्गर त आएको जस्तै भयो।
हातहरू यो के गर्नु?
यस्तै हुन्छ, गाह्रो छ होइन, गाह्रो हुँदैन त्यति साह्रो। ल केटोले लाँदैछ, यस्तै हो सुरुमा बर्गर त कति गयो अरे होइन, अब गाह्रै हुन्छ नि त। छेउबाट है, छेउबाट बिस्तारै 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 बिस्तारै। ए केटालाई अनि दामी कुदाइदियो त नि। ए मभन्दा एक्सपिरियन्स रहेछ यार, गियर बढाउनु मात्र नआएको रहेछ त नि। अनि यत्तिकै कुदायो भने भइगयो नि त नि, खतरा कुदाइदियो त यार त्यो अप्ठ्यारोमा त, खुट्टा पनि झारेन यार। घर आयो नि त केटोको, घर आयो नि त, त्यही भएर उसको घर यही हो। ल्यायो केटोले जेठी बुहारीभित्र अब। ल भाइको चाहिँ अब यता हो, रेस पुगेन, रेस रेस। हामी चाहिँ आइपुग्यौँ। बाइक चाहिँ साथीले काहीँ भाइले काहीँ नलडाइ, त्यस्तो माथिको त्यो जुन अप्ठ्यारोमा त यस्तो सट्ट कटाएर खुट्टै नटेकी ल्याइदियो अरे माया गरी। यता सोल्टिया छ के भयो, निराश देखिन्छ त, के भयो? टेन्सन छ, टेन्सन छ र यता छ। अब सट्ट आइपुग्यो है। ल अब केटोले जेठी बुहारी पनि भित्र आयो, अब भित्राउनु लागिसकेको छ। माइली बुहारी यता बस्छ नि, कान्छी बुहारी पहिले भित्राएको, माइली जेठी बुहारी हो। ल यस्तो यस्तै छ। ल अनि भाइ पहिलो एक्सपिरियन्स कस्तो भयो त नेपालको?
पहिलो एक्सपिरियन्स राम्रो त राम्रो भयो होइन, तर यस्तो हातहरू चाहिँ आमामामा पुरै बर्गरहरूलाई दाउँदाखेरि कस्तो काँध त्यस्तै नि पुरा।
त्यस्तै भयो है। तर अब जस
आउँदैन सोल्टीले।
नचलाएको होइन, पहिलोचोटि पनि अब मौवादेखि यहाँसम्म ल्याउनु भनेको त अति अप्ठ्यारोमा पनि ल्यायो क्या, कहीँ लडाइँ होइन। र अब त्यो ग्यास अब चेन्ज गर्नको लागि चाहिँ अब बिस्तारै सिक्छ भाइले, मजाले ल्यायो। अनि हाम्रो सोल्टी पनि ठुलो हेल्प गर्नुभयो, अनि तल उर्लाएर एउटा आइवरी पनि होइन। ल है अब ट्याक्क आजलाई यति नै गाइस।